हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जक्सनतिर आइपुगिसकेको छु। आज पनि एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। आज चाहिँ के खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला हैन। आज चाहिँ साथीहरू पोल्ट्री फार्मको बारेमा भिडियो बनाउँदैछु। मलाई चाहिँ किनकि मेरो हरेक भिडियोमा कमेन्ट गरेर एकजना दिदी हो कि बहिनी हो कि दाजु हो कि भाइ हो कि को हो हैन, उहाँले चाहिँ मेरो हरेक भिडियोमा कमेन्ट गरेर चाहिँ उहाँले म चाहिँ पोल्ट्री फार्ममा आउन लागेको छु, मासु प्याकिङ कम्पनीमा, त्यो पोल्ट्री फार्मको बारेमा भिडियो बनाउनु न भनेर चाहिँ उहाँले चाहिँ मेरो हरेक भिडियोमा कमेन्ट गरेको गरे गरेको गरे गरिराख्नु भएको छ हैन। किनकि एउटा मात्रै भिडियोमा हैन, धेरै पहिलादेखि धेरैवटा भिडियोमा त्यही मात्रै कमेन्टहरू गरिराख्नु भएको छ। त्यही भएर आज उहाँको कमेन्टको बारेमा भिडियो बनाउँदैछु साथीहरू, किनकि उहाँले धेरैचोटि त्यही कमेन्ट गरेको गरे गरिराख्नु भएको छ हैन। अब किनकि उहाँको कमेन्टको रिप्लाई दिएन भने चाहिँ एकदम अन्याय नै होला जस्तो लाग्यो मलाई। त्यही भएर म आज उहाँको कमेन्टको बारेमा भिडियो बनाउँदैछु। उहाँ चाहिँ पोल्ट्री फार्ममा आउँदै हुनुहुँदो रहेछ हैन, पोल्ट्री फार्म प्लस मासु प्याकिङ भन्नुभएको छ उहाँले चाहिँ कमेन्टमा। आज त्यसको विषयमा भन्दैछु साथीहरू, किनकि त्यो कम्पनीको बारेमा मलाई थाहा छैन हैन, तैपनि म भिडियो बनाउँदैछु उहाँको कमेन्टको आधारमा, किनकि मलाई अब त्यो कम्पनीको बारेमा थाहा त छैन, तैपनि मेरो तर्फबाट उहाँलाई एउटा सल्लाह सुझाव चाहिँ दिन चाहन्छु हैन। किनकि उहाँले धेरैचोटि त्यही कमेन्ट गरिराख्नु भएको छ हैन। मैले केही रिप्लाई दिएला कि भन्ने आशले होला, मैले मेरो भिडियोमा कमेन्टको रिप्लाई त दिएको छैन, तैपनि भिडियो नै बनाएर रिप्लाई दिउँला भन्ने सोचले यो भिडियो बनाउँदैछु साथीहरू। त्यही छ तपाईँहरूलाई हैन, तपाईँहरू जस्तै पोल्ट्री फार्ममा आए पनि, जस्तै मासु प्याकिङको कम्पनीमा आए पनि, जस्तै काउ फार्ममा आए पनि, फ्याक्ट्री वर्करमा, वेयर हाउसमा, तपाईँहरू जुनसुकै काममा आए पनि तपाईँहरूले म के भन्न चाहन्छु भने आफूलाई पाउने फेसिलिटीहरू चाहिँ एकदम सोधेर आउनु होला, बुझेर आउनु होला। तपाईँ पनि जुन मलाई कमेन्ट गरेको गरे गरिराख्नु भएको छ, पोल्ट्री फार्ममा आउने, मासु प्याकिङमा आउने दिदी हो कि बहिनी हो, तपाईँले पक्कै यो भिडियो हेर्नुहुन्छ भन्ने आशा गरेको छु हैन। किनकि तपाईँले मेरो हरेक भिडियोमा कमेन्ट गरिराख्नु भएको छ, पक्कै पनि तपाईँले यो भिडियो पनि हेर्नुहुन्छ। तपाईँको लागि चाहिँ म के भन्न चाहन्छु भने हैन, तपाईँको लागि मात्रै हैन, सबैजनाले जतिजनाले हेर्नुहुन्छ तपाईँहरू सबैजनाले थाहा हुनेछ हैन। तपाईँहरू जुनसुकै कम्पनीमा आए पनि हैन, जस्तो सुकै कम्पनीमा आए पनि तपाईँहरू एकदम सोचेर एकदम बुझेर आउनुपर्ने हुन्छ, एकदम कन्फर्म भएर आउनुपर्ने हुन्छ। किनकि तपाईँहरूलाई चाहिँ नेपालदेखि रोमानिया आउने बेलामा चाहिँ सोधेर आउनुपर्ने कुराहरू म भन्दैछु तपाईँहरूलाई हैन। तपाईँहरू रोमानिया आउने बेलामा चाहिँ अब भिसा आयो भन्दैमा, तपाईँहरूको वर्क पर्मिट आयो भन्दैमा, अफर लेटर आयो भन्दैमा मक्ख नपर्नु साथीहरू, त्यतिले मात्रै काम चल्दैन साथीहरू हैन। किनकि तपाईँहरूले एकदम कन्फर्म गरेर आउनुपर्ने, सोधेर आउनुपर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्दैछु, सेयर गर्दैछु हैन। तपाईँहरू रोमानिया आउने बेलामा चाहिँ तपाईँहरूले के के कुराहरू राखेर आउनुपर्छ भने आफ्नो एजेन्टलाई, मेन पावरलाई हैन, तपाईँहरू अब त्यत्रो लगानी गरिसकेपछि तपाईँहरूले जुन सुरुमा तपाईँहरूलाई भनेको थियो होला नि त एप्लाई गर्ने बेलामा हैन, तपाईँहरूको ड्युटी our अनि तपाईँहरूको स्यालेरी, तपाईँ कुन कम्पनीमा जाँदै हुनुहुन्छ अनि त्यो कम्पनीमा कस्तो खालको काम हुँदैछ भन्ने कुरो चाहिँ तपाईँहरू एकदम फिक्स कुरा गरेर आउनु पर्यो हैन। किनकि भोलिको दिनमा तपाईँलाई सुरुमा अब एप्लाई गर्ने बेलामा चाहिँ त्यो कम्पनी भनेर यहाँ आइसकेपछि चाहिँ तपाईँलाई अर्को कम्पनी परेर हैन अर्को काम लगाइदियो भने त भोलिको दिनमा तपाईँलाई एकदम समस्या पर्न सक्छ, नराम्रो कम्पनी पर्न सक्छ हैन, भोलि त गाह्रो कम्पनीहरू पनि पर्न सक्छ, अब भनेको जस्तो स्यालेरी पनि नपाउन सक्छ हैन। हो, त्यही भएर तपाईँहरू रोमानिया आउनुभन्दा अगाडि हैन आफ्नो एजेन्ट छ भने एजेन्टलाई, मेन पावर छ भने मेन पावरमा गएर चाहिँ अफिसमा गएर एकदम कन्फर्म कुरा गरेर आउनु कि हामीलाई पाउने फेसिलिटी के के छ, हाम्रो ड्युटी our कति हो, अनि बेसिक स्यालेरी कति हो, अनि हामीलाई खाना बस्नको फेसिलिटी के छ, अनि त्यहाँ गइसकेपछि टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ एकदम क्लियर भएर आउनु होला हैन। मेन कुरो भनेको हामीलाई चाहिने भनेको यहाँ टिआरसी कार्ड हो, एकदम इम्पोर्टेन्ट हुने भनेको हो। त्यो टिआरसी कार्ड पनि अब कतिपय कम्पनीहरूले चाहिँ टिआरसी पनि बनाएर नदिने भन्ने कुराहरू पनि गुनासोहरू साथीहरूले मलाई पोखाइराख्नु भएको छ हैन। हो, त्यो कुराहरू चाहिँ तपाईँहरूले कन्फर्म गरेर आउनु होला हैन। यदि तपाईँहरूले त्यत्रो लगानी गरेर आइसकेपछि भनेको जस्तो काम पाएन भने हैन, त्यो भन्ने ठाउँ त पाएन नि त एजेन्टलाई हैन, अब भनेको जस्तो काम परेन भने सिधै एजेन्टलाई कन्ट्याक्ट गर्ने, मेन पावरमा अफिसमा कन्ट्याक्ट गर्ने, हामी चाहिँ यस्तो यस्तो काम भनेर आएको, यति स्यालेरी भनेर आएको, तर हामीलाई यहाँ भनेको जस्तो परेन, भनेको जस्तो काम पाएन, भनेको जस्तो स्यालेरी पाएन, यस्तो अवस्थामा के गर्ने, तपाईँले जसरी भए पनि म्यानेज गरिदिनु पर्यो, जसरी हुन्छ हाम्रो कम्पनीमा कन्ट्याक्ट गरेर चाहिँ ड्युटी आवरहरू स्यालेरीहरू मिलाइदिनु पर्यो भनेर भन्ने ठाउँ पाएँ नि त तपाईँहरूले सुरुमै फिक्स गरेर आउनुभयो भने हो। त्यही भएर तपाईँहरू जतिजना होइन रोमानिया आउँदै हुनुहुन्छ, त्यो कम्पनीको बारेमा मलाई अब नसोध्नु होला होइन, मैले अहिले जे जति भने नि हो त्यो कुराहरू चाहिँ फिक्स गरेर आउनु होला साथीहरू। किनकि म पनि अब एउटा कम्पनीमा काम गर्ने मान्छे हो, मेरो आफ्नै कम्पनीको बारेमा त मलाई त्यति थाहा छैन होइन, झन् मैले अरूको कम्पनीको बारेमा त अब कहाँ थाहा हुन्छ र होइन। मलाई थाहै नभइकन तपाईँहरूको कम्पनी चाहिँ यस्तो उस्तो यति स्यालेरी पाउँछ, यस्तो ड्युटी our हुन्छ भनेर चाहिँ मैले भन्न मिलेन। अब भोलिको दिनमा त अब त्यस्तो कुरा हावादारी कुरा गऱ्यो भने तपाईँहरूले मलाई पत्याउन पनि छोड्नुहुन्छ होइन, मेरो भिडियो हेर्न पनि छोड्नुहुन्छ, यो मान्छे त हावा रहेछ, यो मान्छे गफ मात्रै लाउने रहेछ भनेर गाली पनि गर्नुहुन्छ होइन। हो, त्यही भएर मैले हावा गफ लाउनु हुँदैन। मैले तपाईँहरूको कम्पनीको बारेमा चाहिँ थाहा हुँदैन, बरु मैले अघि जे जे भने जस्तो जस्तो भने त्यो कुराहरू चाहिँ एकदम कन्फर्म गरेर चाहिँ आउनु होला साथीहरू, नत्र त्यति कुरा चाहिँ तपाईँहरूले कन्फर्म गरेर आएन भने भोलिको दिनमा तपाईँहरूले दुःख पाउँछ, यहाँ गाह्रो हुन्छ होइन, समस्या पर्छ। अब सबैलाई त समस्या पर्दैन होला, कुनै कुनैलाई समस्या पर्छ। अब त्यत्रो लगानी तिरेर आइसकेपछि समस्या नपरोस् न होइन, जुन कम्पनीमा भनेको त्यो कम्पनीमा परोस्, जुन काममा भनेको त्यो काम पाओस्, जति स्यालेरी तोकेर आएको त्यो स्यालेरी पाओस् न, हामीलाई चाहिने भनेकै त्यति हो नि त होइन। हो, त्यही भएर तपाईँहरू मैले अघि जति जे कुराहरू गरेँ त्यो कुराहरू चाहिँ एकदम कन्फर्म भएर आउनु होला है त। त्यही छ साथीहरू, अब कम्पनीको बारेमा अब धेरै बोल्नुभन्दा पनि त्यही छ, अब मैले अघि नै भनिहालेँ। अब तपाईँहरू पोल्ट्री फार्म मात्रै नभइकन होइन, मिट प्याकिङ मासु प्याकिङ कम्पनी मात्रै नभइकन जुनसुकै वेयर हाउस, फ्याक्ट्री वर्कर होइन, काउ फार्म, एग्रिकल्चर, होटल लाइनमा जुनसुकै काममा आए पनि तपाईँहरू चाहिँ त्यति कुरा चाहिँ एकदम क्लियर भएर कन्फर्म भएर आउनु होला। किनकि तपाईँलाई भोलिको दिनमा यहाँ रोमानिया आइसकेपछि भनेको जस्तो हामीले नेपालमा, तपाईँहरूले नेपालमा भनेको जस्तो स्यालेरीहरू, कामहरू, कम्पनीहरू परेन भने सिधै एजेन्टलाई कल गरेर चाहिँ भन्ने ठाउँ राखेर आउनु होला। त्यही भन्न चाहे साथीहरू, आजको भिडियो यति नै गरौँ होला, धेरै लामो भिडियो नगरौँ आजको होइन, किनकि अब धेरै बोल्यो भने धेरै लामो भिडियो हुन्छ होइन। त्यही भएर सकेसम्म भिडियोलाई छोट्याउने कोसिस गर्दैछु, छोटो इन्फर्मेसन दिने कोसिस गर्दैछु साथीहरू। त्यही छ, आजको भिडियो पनि मैले छोटो इन्फर्मेसन भिडियो बनाइहालेँ। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई होइन, यदि भिडियोलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। अनि सब्सक्राइब गरिसकेपछि यदि तपाईँहरूको आफन्तहरू कोही रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसम्म पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको लागि छुटिन चाहन्छु साथीहरू। अझै तपाईँहरूले यो भिडियोमा कमेन्टहरू गर्नुभयो भने टक्क लाएर तपाईँहरूको भिडियो नै बनाउने कमेन्टहरू आयो भने तपाईँहरूको कमेन्टको आधारमा भिडियो आउनेछ, त्यसको लागि ढुक्क हुनुहोला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.